नमस्ते। विदुर नीति। सुखी जीवनको लागि यी 6 बानीहरु त्याग गर्नुहोस्। जान्नुहोस् सुखी जीवनका लागि विदुर नीतिमा कुन 6 बानी बताइएका छन् जसलाई मानिसले तुरुन्तै त्याग्नुपर्छ। विदुरका अनुसार यी 6 बानीले मानिसको आयु घटाउँछ। नेपालीमा विदुर नीति। आजको समयमा विदुर नीतिहरू निकै लोकप्रिय छन्। तिनीहरूको नीतिहरू जीवनका धेरै मोडहरूमा प्रभावकारी साबित हुन्छन्। महात्मा विदुर महाराज धृतराष्ट्रका भाइ र महामन्त्री थिए। महाभारत युद्ध अघि धृतराष्ट्र र विदुर बीचको छलफलका मुख्य बुँदाहरूलाई विदुर नीति भनिन्छ। यस नीतिमा जीवन व्यवस्थापनसँग सम्बन्धित धेरै स्रोतहरू दिएको छ। जान्नुहोस् सुखी जीवनका लागि विदुर नीतिमा कुन 6 बानी बताइएका छन् जसलाई मानिसले तुरुन्तै त्याग्नुपर्छ। विदुरका अनुसार यी 6 बानीले मानिसको आयु घटाउँछ। श्लोक। अतिमानोऽतिवादश्च तथा त्यागो नराधिप क्रोधश्चात्मविधित्सा च मित्रद्रोहश्च तानि षट्। एत एवास्यस्तीक्ष्णा कृन्तन्यायुषि देहिना एतानि मानवान् घ्नन्ति न मृत्युर्भद्रमस्तु ते। बानी 1। विदुर भन्छन् कि मानिसले कहिले धेरै अहंकार गर्नु हुँदैन। सधैँ आफ्नो प्रशंसा गर्ने र आफूलाई अरूभन्दा बुद्धिमानी ठानेको व्यक्ति अहंकारी हो। संसारले त्यस्ता मानिसहरूलाई मन पराउँदैन र यो बानीले कुनै पनि व्यक्तिको जीवन छोटो बनाउँछ। बानी 2। छोटो र सटीक बोल्नुपर्छ। अत्याधिक र व्यर्थ बोल्नेहरूले कहिलेकाहीँ यस्तो कुराहरू बोल्छन् जसका कारण उनीहरूलाई पछि समस्याको सामना गर्नुपर्ने हुन्छ। यो बानीले मानिसको जीवनमा नराम्रो प्रभाव पार्छ र यस्तो व्यक्ति कहिले खुसी हुन सक्दैन। बानी 3। रिसाउनु सामान्य कुरा हो तर धेरै रिसाउनु ठिक होइन। रिसमा मानिस कहिलेकाहीँ यस्ता काम गर्छ जसले अन्ततः उसलाई हानि पुर्याउँछ। यो स्वास्थ्यका लागि पनि राम्रो होइन। त्यसैले महात्मा विदुर भन्छन्, जो धेरै क्रोधित हुन्छन् उनको आयु छोटो हुन्छ। बानी 4। यदि तपाई जीवनमा सुख र शान्ति चाहनुहुन्छ भने तपाईमा त्याग र समर्पणको भावना हुनुपर्छ। त्याग र आत्मीयताको अभावले पनि मानिसको जीवन छोटो बनाउँछ। यस्तो व्यक्ति सधैँ दुखी हुन्छ। बानी 5। साथीहरूलाई धोका दिनु ठूलो पाप मानिएको छ। तिमीलाई आँखा चिम्लेर विश्वास गर्ने कसैलाई धोका दियो भने त्यो तिम्रो आफ्नै घाटा हो, जसका कारण मानिसको आयु पनि घट्नेछ। छैटौं बानी, कामवासनाले तपाईलाई कहिले खुसीसँग बाँच्न दिँदैन। लोभी मानिस सधैँ दुखी रहन्छ। यस्तो व्यक्तिले कुनै न कुनै पाप गर्छ। यो बानीले मानिसको आयु छोटो बनाउँछ। त्यसैले कामवासनालाई सकेसम्म नियन्त्रण गर्नुपर्छ। लाइक र सब्स्क्राइब गर्न अनुरोध अनि घन्टी पनि बजाउनुहोस्। नमस्ते। जय काली, जय गोरख।
नमस्ते। विदुर नीति। सुखी जीवनको लागि यी 6 बानीहरु त्याग गर्नुहोस्। जान्नुहोस् सुखी जीवनका लागि विदुर नीतिमा कुन 6 बानी बताइएका छन् जसलाई मानिसले तुरुन्तै त्याग्नुपर्छ। विदुरका अनुसार यी 6 बानीले मानिसको आयु घटाउँछ। नेपालीमा विदुर नीति। आजको समयमा विदुर नीतिहरू निकै लोकप्रिय छन्। तिनीहरूको नीतिहरू जीवनका धेरै मोडहरूमा प्रभावकारी साबित हुन्छन्। महात्मा विदुर महाराज धृतराष्ट्रका भाइ र महामन्त्री थिए। महाभारत युद्ध अघि धृतराष्ट्र र विदुर बीचको छलफलका मुख्य बुँदाहरूलाई विदुर नीति भनिन्छ। यस नीतिमा जीवन व्यवस्थापनसँग सम्बन्धित धेरै स्रोतहरू दिएको छ। जान्नुहोस् सुखी जीवनका लागि विदुर नीतिमा कुन 6 बानी बताइएका छन् जसलाई मानिसले तुरुन्तै त्याग्नुपर्छ। विदुरका अनुसार यी 6 बानीले मानिसको आयु घटाउँछ। श्लोक। अतिमानोऽतिवादश्च तथा त्यागो नराधिप क्रोधश्चात्मविधित्सा च मित्रद्रोहश्च तानि षट्। एत एवास्यस्तीक्ष्णा कृन्तन्यायुषि देहिना। एतानि मानवान् घ्नन्ति न मृत्युर्भद्रमस्तु ते। बानी 1। विदुर भन्छन् कि मानिसले कहिले धेरै अहंकार गर्नु हुँदैन। सधैँ आफ्नो प्रशंसा गर्ने र आफूलाई अरूभन्दा बुद्धिमानी ठानेको व्यक्ति अहंकारी हो। संसारले त्यस्ता मानिसहरूलाई मन पराउँदैन र यो बानीले कुनै पनि व्यक्तिको जीवन छोटो बनाउँछ। बानी 2। छोटो र सटीक बोल्नुपर्छ। अत्याधिक र व्यर्थ बोल्नेहरूले कहिलेकाहीँ यस्तो कुराहरू बोल्छन् जसका कारण उनीहरूलाई पछि समस्याको सामना गर्नुपर्ने हुन्छ। यो बानीले मानिसको जीवनमा नराम्रो प्रभाव पार्छ र यस्तो व्यक्ति कहिले खुसी हुन सक्दैन। बानी 3। रिसाउनु सामान्य कुरा हो तर धेरै रिसाउनु ठिक होइन। रिसमा मानिस कहिलेकाहीँ यस्ता काम गर्छ जसले अन्ततः उसलाई हानि पुर्याउँछ। यो स्वास्थ्यका लागि पनि राम्रो होइन। त्यसैले महात्मा विदुर भन्छन्, जो धेरै क्रोधित हुन्छन् उनको आयु छोटो हुन्छ। बानी 4। यदि तपाई जीवनमा सुख र शान्ति चाहनुहुन्छ भने तपाईमा त्याग र समर्पणको भावना हुनुपर्छ। त्याग र आत्मीयताको अभावले पनि मानिसको जीवन छोटो बनाउँछ। यस्तो व्यक्ति सधैँ दुखी हुन्छ। बानी 5। साथीहरूलाई धोका दिनु ठूलो पाप मानिएको छ। तिमीलाई आँखा चिम्लेर विश्वास गर्ने कसैलाई धोका दियो भने त्यो तिम्रो आफ्नै घाटा हो, जसका कारण मानिसको आयु पनि घट्नेछ। छैटौं बानी, कामवासनाले तपाईलाई कहिले खुसीसँग बाँच्न दिँदैन। लोभी मानिस सधैँ दुखी रहन्छ। यस्तो व्यक्तिले कुनै न कुनै पाप गर्छ। यो बानीले मानिसको आयु छोटो बनाउँछ। त्यसैले कामवासनालाई सकेसम्म नियन्त्रण गर्नुपर्छ। लाइक र सब्स्क्राइब गर्न अनुरोध अनि घन्टी पनि बजाउनुहोस्। नमस्ते। जय काली, जय गोरख।